हेलो एभ्रिवान, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पोखरा, हजुरहरूलाई थाहा छँदैछ। अनि आज पनि मैले भिडियोको सुरुवात चाहिँ गर्दैछु। अहिले चाहिँ बिहानको समय हो। सो हेर्दै गर्नुहोला आजको भिडियो के कस्तो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि केही भन्न मन लागेको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Keep watching. बिहान यस्तो घाम चर्किन्छ। घुम्नुहुन्छ? लुगा सुकाउनु छ। ए, घाम यस्तो छ आजको दिनमा। दुई चार दिन चिसो चिसो भएको थियो, बल्ल गाउँतिर हिउँ परे जस्तो छ, हिमालहरू सेतो सेतो देखिएछ, नभए त कालो पहाड देखिन्थ्यो। यस्तो छ। आज चाहिँ घामै छ, तर पनि दिउँसो चाहिँ अब कस्तो हुन्छ दिन। यतातिर चाहिँ यस्तै हुन्छ कि बिहान टिलिक्क घाम टल्क्यो भने दिउँसो चाहिँ के अरे धुम्म धाम। देख्दै देखेन राम्ररी। यस्तो पारिलो घाम लागेछ अहिले चाहिँ। के घाम लागेछ भन्ने, दिउँसो 3-4 बजेपछि फेरि धुम्म धाम्म भएर पानी पर्न थाल्छ। यताको मौसम त्यहाँ घाममा खेलोस् भनेर ल्याएको। मेरो बाबु चाहिँ यहाँ घाममा सुतेछ मजाले, गर्मी हुन्छ कि के हुन्छ। महिना भयो?
एक महिना पछि त 2 वर्ष, ए, 3 महिनापछि।
3 महिनापछि वैशाखमा क्या, यो फागुन चैत वैशाखको लास्टको हो नि त।
कति कतिको?
27को 3 दिन।
28को हो वैशाखको।
ए हो, सँगै केक काट्ने जस्तो नि। 27को राति काट्नु पर्ला है।
मलाई पनि झ्याउ लाग्छ यतातिर।
यस्तो खरो घाम लागेको छ यहाँ। मेरो बाबु त्यहाँ सुतेछ। बाबु सुतेपछि यहाँ आमा नि बस्नु पऱ्यो नि त घाममा। यस्तै छ साथीहरू। घाममा बस्दा त साह्रै घामले पोल्ने भएछ अहिले त, बस्न नसकिने भएछ। अस्ति अस्ति चाहिँ जाडो महिनामा घाममा बस्यो नि घाम कति प्यारो लाग्ने, न्यानो लाग्ने हुन्थ्यो नि त। अहिले चाहिँ घाममा एकछिन बस्यो भने पोल्ने, भत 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 पोल्ने, पसिना चिटचिट चिटचिट आउने रहेछ, नसकिने रहेछ। हेर्नु साथीहरू, मेरो छोरा मात्र यस्तो चकचके हो कि सबैको बच्चाहरू यस्तै होला नि? भगवान्, म त हैरान परेँ। मैले चाहिँ एउटा टिकटक बनाउँदाखेरि यो चुरा लगाएको थिएँ होइन, अनि लाउने बेला त लाएँ, फुकाल्न सकिनँ मैले। अनि फुकाल्न नसकेपछि म यहाँ आएर मैले हातमा साबुन लगाएर अनि त्यो के अरे चुरा फुकालेर म त्यहाँ बाथरुमभित्र छिरेँ। निस्किँदाखेरि यो बच्चाको हालत यस्तो छ, हे भगवान्। अब अस्ति कहिले नुहाइदिएको मैले? हिजो अस्ति नुहाइदिएको यसलाई। अब हेर्नुहोस्, साबुनै साबुन बनायो कपालमा। अब चिन्टे कपाल, कपाल के अरे टाउको कपाल नभएको टाउको भए त एकचोटि खललल पार्नुहुन्थ्यो। मेरो छोराको कपाल फेरि कस्तो छ नि हजुरहरूलाई पनि थाहा छ है। अब यस्तो झ्याप्रे कपालमा साबुन दलेपछि मैले यसो छोडेर त हुँदैन, यसलाई फेरि घाउहरू आउँछ। हे भगवान्, फेरि नुहाइदिनु पर्ने भयो। बाहिर यस्तो जाडो दिन भएछ। मेरो सुपुत्र मात्र यस्तो हो कि सबैको सुपुत्रहरू यस्तो हो नि? भगवान् शिव प्रभु नारायण, अल्छी लागेको बेलामा यस्तै हुन्छ। आजै मलाई टिकटक बनाउनु पर्ने, आजै मलाई चुरा लाउनु पर्ने, आजै त्यो चुरा नफुस्किनु पर्ने।
अनि बच्चाको हालत यस्तो हुने। ल रोक, म अब टावेल ल्याउँछु अनि बाबुलाई म किलकिली गरिदिन्छु। ल यहाँ धुँदै गर त, हात बुलुबुलु गर्दै गर, सानो बनाइदिनु पऱ्यो। टावेल ल्याउनु। ऊ आँखातिर ऊ भयो। धन्न यो चाहिँ बेबी सोप हो, त्यही भएर आँखामा लगायो नि त्यति साह्रो चाहिँ नपोल्ला। बाबु मङ्की है, मङ्की, मङ्की है बाबु। गुड, दिनुस् हात्ती, दिनुस् त मामुलाई हात्ती, हात्ती दिनुस्, हात्ती, हात्ती खोइ, हात्ती दिनुस् त, हात्ती। अँ, स्याबास। पान्डा दिनुस् त, पान्डा, पान्डा खोइ बाबु, पान्डा दिनुस् त मामुलाई। दिनुस् यहाँ, thank you. Tiger खोइ, टाइगर, टाइगर दिनुस् त, टाइगर। यो चितुवा हो क्या अरे, तर यसलाई मैले चाहिँ चितुवा भन्न अप्ठ्यारो हुन्छ भने टाइगर भनेको छु। डाइनो दिनु, डाइनो मलाई, डाइनो दिनुस् त बाबु, डाइनासर दिनुहोस्। जस यिनीहरूमा कन्फ्युजन भयो नि, यसले यो हात्ती, मङ्की, टाइगर अनि यो पान्डा चाहिँ चिन्छ क्या। डाइनासर खोइ बाबु, डाइनासर। गाडी ल, गाडी। यो हुन त गोरिला हो, तर मैले चाहिँ यसलाई मङ्की भन्दैछु कि, अब गोरिला भन्न त सक्दैन नि त अहिले। गाडी। मेरो छोराको खेल्ने स्टाइल यस्तै हो। मैले चाहिँ यहाँ खुट्टा दुखेर तेल लगाएको, यो केटाले जान्नी पल्टेर तेल लगाइदिँदैछ मलाई। ल लगाइदिनुहोस् ल, आफूलाई पनि लाउँछ। ल यहाँ तेल लाउने कि, म चाहिँ यहाँ खुट्टा अलिअलि कटकट खाएको भएर तेल लगाएको, यो केटा पनि जान्नी पल्टेर मलाई नि तेल लगाइदिने, आफ्नो फेसमा नि तेल दल्ने गरेर बसेछ। ल भयो, तिमीले लगाऊ, मामुलाई भयो है। अब हुँदा हुँदा त्यसलाई पनि लगाइदिने हो, अक्टोपसलाई नि। भो चिल्लो भयो, साह्रै चिल्लो भयो फेस भो। भयो, यति लाउने है। हामी चाहिँ खाजा खान लागेको। बिहान चाहिँ मैले हरियो मकै लिएको थिएँ, त्यसलाई चाहिँ मैले बोइल गरेछु। अनि बोइल गरेर हामी आमा छोराले खाने। उता।
मेरो बाबुको कपाल चाहिँ एकदम लामो बाक्लो छ हैन, अनि यसलाई चाहिँ कोर्दै बस्नुपर्छ के, नभए एकदमै लट्टा पर्छ। त्यही भएर मैले चाहिँ यहाँनिर कोरिदिन लागेको। अझ कोरिदिन मात्र होइन, मैले चाहिँ आज बाटिदिन लागेको के, किनभने त्यो छोटो छोटो कपालहरू अब सपक्क पछाडि लगेर बाँध्दाखेरि अगाडि अगाडि घुचुङतिर पछाडि त्यो छोटो छोटो कपालहरू भुस्लुङ्ग हुने के, झुसा झुसा पर्ने। अनि बरु बाटिदियो भने त सबै कपाल सर्लक्क हुन्छ नि त। त्यही गर्न लागेको, यहाँ दिने होइन, कपाल त छुनै नदिने, नछौ भन्ने गरेर कम्ता मेहनत गर्नु पर्दैन यसलाई कपाल बाँध्नलाई। अब कोरेर यत्तिकै डल्लो पार्न चाहिँ दिन्छ। अब मैले चाहिँ यहाँ बाटिदिन लागेको थिएँ नि त, त्यही भएर उसलाई नै अल्छी लाग्यो होला। अनि नमानेर कहिले यता पल्टिने, कहिले उता पल्टिने, कहिले सुत्ने गरेर बल्ल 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 बाटिसक्नु लागेको छु साथीहरू। यस्तो छ हालत।
यति स्ट्रगल गरेर, यति सङ्घर्ष गरेर मैले यसको कपाल चाहिँ जल्यो यतिको चाहिँ बाटिदिएँ। देखिहाल्नु भयो नि साथीहरू, मैले चाहिँ कति मेहनत गरेर, कति सङ्घर्ष गरेर बाबुको कपाल चाहिँ बाटिदिएँ है। किनभने यसको कपाल चाहिँ लामो छ नि त, अनि मजाले कोरेन भने एकदम लट्टा लट्टा पर्दै जान्छ। अनि झन् त्यो लट्टा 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 भयो भने पछि झन् दुख्छ नि त। अनि फेरि कस्तो हुन्छ भने दिनकै यसले कोर्न दिँदैन है, दिनकै कोर्न दिँदैन। अनि फकाइ फकाइ कोर्न पर्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ आज मजाले कोरेर अनि बाटिदिएको कि। यति बाटेपछि चाहिँ जे होस् लट्टाहरू कम पर्छ नि त कपालमा। त्यही भएर चाहिँ मैले चाहिँ दुःख कष्ट गरेर मेरो बच्चाको कपाल चाहिँ बाटिदिएँ। तर एकैछिनमा अहिले फासाङ फुसुङ हुन अनि बेर लाउँदैन। अनि यसरी मजाले बाट्न दियो भने चाहिँ अब के हुन्छ भने अगाडि कपालहरू यस्तो ठुटे कपालहरू पनि आउँदैन नि त, मजाले यसरी समेटिन्छ। त्यही भएर चाहिँ मैले बाटिदिएको। तर अब बच्चा हो है, अलिअलि चकचक त गरिहाल्छ। अब कपालतिर हेँ हुँ गरेर अहिले एकछिनमा भाता भुङ्ग पनि बनाउन सक्छ है। तर एकछिनको लागि चाहिँ सफा भयो मेरो बाबु। हेर्नुहोस्, मेरो बाबुको हेयर स्टाइल चेन्ज भयो। यो चाहिँ अलि यताबाट भएछ, यो चलेको चले गरेर। अहिले भर्खर त्यत्रो मेहनत गरेर कपाल बाटिदिएको त एकैछिनमा भाता भुङ्ग पारिहाल्यो। अनि त्यही भएर यसरी बाटिदिएको। त्यही पनि कहाँ राम्ररी दिन्छ त, चलेको चले गर्छ र यतिको चाहिँ समेट्न सकेँ। बाबु यहाँ हेर्नुहोस् न, एकचोटि हेरिदिनुहोस् न, यहाँ यता हेर्नुहोस् न, कति नाम्लो भएको मेरो बाबु आज। आमै। को हो यो मान्छे? हेर्नुहोस् त यता, को हो? बाबु हो भनिदेऊ न, बाबु भनिदेऊ न। खै बाबु, अब के खानुभएको? यसरी कपाल बान्यो भने त कति सफा देखिन्छ नि। अहिले चलेको चले गरेर सब भाता भुङ्ग पार्छ अहिले। हेयर स्टाइल चेन्ज गरेको गरे भयो त मेरो बाबुले त आज। नक्कली भयो कि क्या? नक्कली कपाल चेन्ज गरेको गरे भयो। आमै, दुइटा दुइटा हातले। आमै। कहाँ? कहाँ? कहाँ?